टिकटकमा होइन, मेरो 661 भ्युज आइरहेको छ यहाँ। तर यसमा गएर लाइक हेऱ्यो भने चाहिँ 1030 भ्यू छ, सरी, 1030 लाइक छ क्या। कतिलाई लाग्यो टिकटक बग जस्तो बग होला भनेर, तर होइन है। मैले चाहिँ रिसेन्टली यस्तो पेजहरू हुन्छ होइन, जसले भ्युजहरू बढाउने होइन, त्यसपछि गएर वाच टाइम बढाउने अनि फलोवर्स बढाउने पेज हुन्छ। अनि त्यो पेजलाई कन्ट्याक्ट गरेको थिएँ है। अनि त्यो पेजमा कन्ट्याक्ट गरेपछि होइन, अनि त्यसपछि सस्तोमै थियो होइन, let's try भनेर चाहिँ मैले 45मा 500 लाइक्स र 5K view भन्ने के हुन्छ किनिदिएँ। त्यसपछि गएर उसले के गर्यो भन्दाखेरि एराउन्ड 3 आवर्स पछि चाहिँ मेरो जुन भिडियोको लिङ्क पठाएको थिएँ मैले, भिडियो चाहिँ यही पठाएको थिएँ, यो भिडियोमा चाहिँ भ्युजहरू आउन थाल्यो। कति आयो? एराउन्ड 1200 भ्युजहरू आएको थियो है टोटल गरेर सबै भइसकेपछि। अनि लाइक चाहिँ 1030 आइरहेको छ क्या। सो अनि त्यसपछि गएर अहिले हेऱ्यो भने त्यो सबै भ्युजहरू के भयो, यहाँ गायब भइसक्यो है। बट के हुन्छ, यहाँ लाइक्सहरू चाहिँ स्टिल जस्ताको जस्तै छ है त। अब यो उनीहरूले गर्न चाहिँ कसरी गर्छन्, उनीहरूसँग बटहरू हुन्छ होइन, जस्तै हामीले जस्तै लिङ्क दिन्छ भने त्यो लिङ्क उनीहरूले बटलाई दिन्छ। त्यो बटले के गर्छ भन्दाखेरि आफ्नो होइन आइपी चेन्ज गर्दै भिडियोहरू भ्यू गरिरहेको हुन्छ। त्यहाँ 500 जना मान्छे अथवा हजारौँ मान्छे बसेर त्यहाँ हाम्रो भिडियो हेर्ने होइन, जसले एउटा बट हुन्छ त्यो बटले चाहिँ हाम्रो भिडियो हेर्ने काम गरिरहेको छ है त। अनि त्यसपछि गएर त्यस्तै गरेँ। अनि त्यसपछि मेरोमा 1200 समथिङ भ्यू आयो। त्यसपछि लाइक पनि 500 भन्ने थियो, तर लाइक कति भयो, 1000 नै कट्यो होइन। तर लास्टमा के भन्दाखेरि टिकटकले त्यसलाई चाहिँ एज अ फेक इङ्गेजमेन्टको रूपमा चाहिँ लिन्छ। अनि त्यही भएर हरेक भ्यूलाई के गर्छ, यहाँनिर हटाइदियो है। अब कतिले के हुन्छ, आफ्नो प्रोफाइलमा हुन्छ नि भ्यूहरू बढाउन अथवा समथिङ लाइक लाइक्स बढाउन चाहिँ यस्तो काम गरेर हुन्छन्। सो don't do that है, त्यस्तो गर्ने चाहिँ होइन। त्यसले गर्दा के हुन्छ, आफ्नो टिकटकको जुन इङ्गेजमेन्ट हुन्छ त्यो झन् घट्ने हुन्छ र टिकटकले को जुन अल्गोरिथम हुन्छ त्यसले आफूलाई के गर्छ, झन् डाउनस्केल गर्ने काम गरेर हुन्छ यसमा चाहिँ। अब मैले चाहिँ यो के हुन्छ जानेरै गरेँ, लाइक यस्तो हुन्छ भनेर गरेँ। फेरि के हुन्छ नजानेर गरेको पनि होइन, because है म पनि यही फिल्डमा बिलङ गर्छु है, म पनि एउटा डेभलपरै हो होइन, यस्तै के भन्छ स्क्रिप्टहरू लेख्ने काम गरिरहेको छु। सो त्यसले गर्दा चाहिँ होइन, यदि टिकटकमा होइन यसो फेमस अथवा भाइरल हुन चाहनुहुन्छ भने चाहिँ never go for such kind of thing। यस्तो कुरा गर्न चाहिँ हुँदैन। यसले झन् के गर्छ, आफ्नो फेसबुक अथवा टिकटक अथवा युट्युब जुनसुकै होस् त्यसलाई त्यसको के भन्छ जुन पर्फर्मेन्स हुन्छ होइन, त्यसको इङ्गेजमेन्ट रेसियो हुन्छ, त्यो चाहिँ झन् घटाउने काम गर्छ है। So never go for such kind of thing.